के आज एमाले नहुने हो भने यो देश कस्तो हुन्थ्यो होला, कल्पना गरौँ। हामी कुन देशको नागरिक भएर बाँच्नु पर्थ्यो। यति हुँदाहुँदा एमालेलाई आजको दिनमा चुनावबाट होइन, संविधानै मिचेर, संविधान कुल्चेर आज तपाईँको जेनजी युवाको नाममा आज सत्ता प्लट गरेको छ। यो परिस्थितिमा हामीले सोचौँ, हामी अत्यन्तै सङ्कटमा छौँ। यो सङ्कटबाट अब हामी मुक्ति पाउन चाहन्छौँ, नेपाली जनतालाई मुक्ति दिलाउन चाहन्छौँ, नेपाल देशलाई एउटा सार्वभौम देश बनाउन चाहन्छौँ। यो कुनै विदेशी शक्तिको रणभूमि होइन। यो कसैले सक्छ भने एमाले गर्न सक्छ। यो एमाले गर्नको निम्ति आज दोलखा जिल्लामा सूर्य चिन्ह ध्वजावाहकको उम्मेदवारको रूपमा पार्वत गुरुङलाई पार्टीले फैसला गरेको छ। व्यक्तिगतमा पार्वत गुरुङ त्यो हैसियत राख्छ भनेर पार्टीले विश्वास गरेको हुँदा म यो मैदानमा उत्रेर आज पार्टीको रक्षाको निम्ति, देशको रक्षाको निम्ति, दोलखाली जनताको हितको निम्ति पार्वत गुरुङको उम्मेदवार हो भनेर तपाईँहरूको बिचमा फेरि पनि उम्मेदवारको घोषणा गर्नको निम्ति पनि यो अगुवा कार्यकर्ताको बिचमा, आज नेताहरूको बिचमा म तामाकोसीमा उपस्थित छु। सबैको प्रति म तपाईँहरूलाई भन्न चाहन्छु, हामी बिचमा स्वाभाविक रूपमा हामीलाई थाहा छ चुनाव 84मा हुनुपर्थ्यो, किन 82मा भयो? यो अप्रत्याशित रूपमा आज 82मा चुनाव हुँदैछ। यो चुनाव नेपाली जनताले चाहेको चुनाव होइन, नेपालको राजनीतिक पार्टीले चाहेको चुनाव होइन, नेपालको संविधान अनुसारको पनि चुनाव होइन। यो चुनाव राजनीतिक दल एमालेलाई सक्न, काङ्ग्रेस सक्न र अनि राजनीतिक दललाई कमजोर बनाएर नयाँ शक्तिलाई स्थापित गर्नको निम्ति रचिएको चुनाव हो। यो नाटक हो। तर यो चुनाव नाटक होस्, षड्यन्त्रको चुनाव होस् र हामी राजनीतिक दलहरूलाई कमजोर पारेर समाप्त पार्ने चुनाव किन नहोस्, यो मुलुकमा हामी यो चुनावलाई फेरि पनि नेकपा एमालेको विजयको झन्डा फहराउनको निम्ति र एमालेलाई विजय गरेर यो देशलाई फेरि पनि एउटा नेपाल देश बनाउनको निम्ति हामी चुनावको मैदानमा उत्रेका छौँ। हामी यो चुनावमा उत्रिरहँदा हामीले सबै कुरोलाई समर्पण गरेका छौँ, जीवनलाई जोखिममा लिएर पनि चुनावमा भाग लिएका छौँ। त्यसैले पनि तपाईँहरूको बिचमा आज म के आह्वान गर्न चाहन्छु भने, अघि पनि युवा साथीहरूले केही कुरो राख्नुभयो, हाम्रा असन्तुष्टिहरू धेरै रहन सक्छन्, हाम्रा असहमतिहरू धेरै रहन सक्छन्, हाम्रा फरक मतहरू रहन सक्छन्, तर यी फरक मतको बिचमा, हाम्रा असन्तुष्टिको बिचमा र असहमतिको बिचमा पनि हो हामीले आज पार्टीको सूर्य चिन्हलाई हामीले बिर्सनु हुँदैन। म खुसी व्यक्त गर्न चाहन्छु आज यो कार्यक्रममा जसरी तपाईँ हामी आज तामाकोसीको यो एकताबद्ध र सबै नेताहरूको उपस्थिति आज मैले देखिरहेको छु। मैले हाम्रो कमरेड ईश्वरचन्द्र पोखरेल, हाम्रो पार्टी नेता, उहाँलाई मैले हिजो उहाँ बिरामी हुनुहुन्छ भनेर म घरमा भेट्न गएको थिएँ। मैले कमरेड ईश्वरचन्द्र पोखरेललाई आजको कार्यक्रममा तपाईँ जान सक्नुहुन्छ भनेर पनि र आउनुहोस्, म गाडीमा तपाईँसँगै लिएर जान्छु पनि उहाँलाई भने। उहाँले म बिरामी छु, कार्यक्रममा मेरो शुभकामना छ भन्नुभएको छ र उहाँको तुरुन्त अपरेसन गर्नुपर्ने, तर उहाँ के भन्दै हुनुहुन्छ भने म भोट हालेर मात्रै अपरेसन गर्छु, मलाई डाक्टरले तुरुन्तै अपरेसन गर भनेको छ। त्यसैले पनि म कमरेड ईश्वरचन्द्र पोखरेलको स्वास्थ्यको कामना गर्न चाहन्छु र उहाँले चुनावपछि मात्रै, अहिले अपरेसन गरी मैले भोट हाल्न पाउँदिनँ र चुनावपछि मात्रै म अपरेसन गर्छु भन्नुभएको छ। त्यसैले म उहाँप्रति, उहाँको स्वास्थ्य लाभप्रति, उहाँको त्यो भावनाप्रति म फेरि पनि यो कार्यक्रममा हार्दिक हार्दिक सम्मान व्यक्त गर्न पनि र उहाँको स्वास्थ्य लाभको कामना पनि हामी सबैले गर्नको निम्ति पनि हामी तालीद्वारा उहाँको सम्मान गरौँ, म यो भावना व्यक्त गर्न चाहन्छु। त्यस्तै कमरेड आनन्द पोखरेललाई पनि अहिले पनि ठ्याक्कै आनन्द पोखरेल कमरेडको फोन आइरहेछ, यो संयोग हुनसक्छ, फेरि पनि उठाउँछु। हजुर, अनि ठ्याक्कै तपाईँको नाम लिएर म यहाँ शुभकामना भन्दैछु, म तपाईँको नाम लिँदै थिएँ, यो संयोग पर्यो। हस् हस्, thank you. यो कहिलेकाहीँ यस्तो संयोग पर्छ। अघि पनि उहाँले भनिरहनु भएको थियो, यो कार्यक्रममा म उपस्थित हुन सकिनँ, र यो कार्यक्रमलाई मेरो अत्यन्तै शुभकामना छ। तामाकोशी पार्टीले आयोजना गरेको कार्यक्रममा म आउन नसकेमा दुखी छु र विशेष कारणले आउन सकिनँ, तर पछि उहाँ चुनावमा 15 गतेदेखि ढुक्क दोलखामा चुनावको अभियान र अरू अघि पछि आउने उहाँको प्रतिबद्धता छ। त्यसैले म कमरेड आनन्द पोखरेल जो हाम्रो पार्टीको नेता हुनुहुन्छ, उहाँले यो शुभकामना व्यक्त गर्नुभएको छ र सद्भाव व्यक्त र यो कार्यक्रमप्रति काठमाडौँ बसेर पनि उहाँ पटक पटक यसरी फोन गरेर यो कार्यक्रमप्रति ऐक्यबद्धता जाहेर गर्नुभएको छ। म उहाँको शुभकामना पनि यहाँहरूको बिचमा राख्दै पुनः फेरि पनि उहाँप्रति पनि सम्मान व्यक्त गरिदिनुको लागि म सबैप्रति अनुरोध गर्न चाहन्छु। र कमरेडहरू, यो कार्यक्रमले आज एउटा सन्देश दिने अर्को महत्त्वपूर्ण गुड न्युज तपाईँहरूको बिचमा म सुनाउन चाहन्छु। उहाँहरूको शुभकामना त छँदैछ, तर अर्को एउटा शुभकामना हाम्रो पार्टी नेता, दोलखाका एउटा संस्थापक नेता, इमान्दार एउटा नैतिकवान नेता, जो जहिले पनि पार्टीको पक्षमा सतीसाल जस्तै उभिरहने नेता, आदरणीय नेता शिवप्रसाद भण्डारी। हिजो मैले मेलुङमा उहाँको जन्मभूमिमा म कार्यक्रममा मैले भाग लिइरहँदा उहाँलाई मैले फोन गरेँ। उहाँ अंशु वर्माजीको शब्दमा हुनुहुँदो रहेछ, फोन अलिक गडबड भयो। मैले भने, दाइ तपाईँले अब तपाईँको जन्मभूमिमा आएँ, मेलुङमा आएको छु, कार्यक्रम छ, तर मैले तपाईँलाई देखिरहेको छुइनँ। शिवप्रसाद भण्डारी नभएको मेलुङको कार्यक्रम गर्दा मलाई पनि दुःख लाग्छ। यो पार्टी बचाउनुको निम्ति हामी सबै एक ठाउँ छौँ। हिजो म सानो बाल्य अवस्थामा हुँदाखेरि पनि मैले यो पार्टी बचाउनुको निम्ति म दोलखाको एउटा उत्तरी क्षेत्रमा जन्मिँदाखेरि पनि दोलखामा मैले पशुपति चौलागाई, आनन्द पोखरेल, शिवप्रसाद भण्डारी, लालकुमार केसी उहाँहरूलाई जुन किसिमको एउटा नेताको रूपमा स्वीकारेर हामीले सधैँभरि उहाँलाई नेता मानिरहन्थ्यौँ। परिस्थितिले अहिले म पनि उहाँहरू सँगसँगै उहाँहरू बिस्तार बिदा हुँदै गर्ने, म फेरि आउँदै गर्ने, फेरि अर्को नेताहरू आउँदै गर्ने, यही नै हो। सधैँ सधैँ हामी सबै मरुन्जेलसम्म कोही नेता हुन सक्दैन। त्यसैले शिवदाई, तपाईँको ठाउँमा आउँदा तपाईँलाई मैले नदेख्दा, म उम्मेदवार भइरहँदा, म व्यक्तिगत उम्मेदवार होइन, सूर्य चिन्हको उम्मेदवार हो, एमालेको उम्मेदवार हो। तपाईँ के गर्नुहुन्छ दाई भन्दा म मत हाल्छु, किसानले पनि मत हाल्छ, कोही एउटा व्यक्तिले पनि मत हाल्छ। शिवप्रसाद भण्डारीले सूर्यमा मत हालेर हुँदैन। तपाईँ सूर्यमा मत हाल्छु भनेर तपाईँ प्रचारमा र अब तपाईँले घर फर्कनुपर्छ, ब्याक टु होम, एमालेमै फर्कनुपर्छ। त्यो कुरो मैले त्यो सभामा भन्ने कि नभन्ने दाई भन्दा ल आज भन्नुहोस् भन्नुभयो। त्यसैले यो पनि गुड न्युज हो। हामीले शिवदाईप्रति पनि सम्मान व्यक्त गरौँ, हामीले त्यो उहाँलाई स्वागत गरौँ।
होटल एम्ब्रोसिया बाह्य तथा आन्तरिक पर्यटकको सेवाका लागि हाजिर छ।
सुलभ मूल्यमा आरामदायी बसाई तथा विभिन्न किसिमका स्वादिष्ट परिकार।
चरिकोटको सबैभन्दा उत्कृष्ट र दोलखा जिल्लाकै पहिलो 2 स्टार होटल।
तालिम प्राप्त र दक्ष कुक तथा वेटरबाट सेवा प्रवाह।
विभिन्न प्रकारका खानाका परिकार सहित व्यवस्थित रेस्टुरेन्ट।
तालिम, गोष्ठी, सेमिनार लगायतका कार्यक्रमका लागि हलको व्यवस्था।
दोलखा जिल्लाको दृश्य अवलोकनका लागि भ्यू टावर सहित आकर्षक रुफटप गार्डन।
र दोलखा जिल्लाको पर्यटन विकासमा सहयोगी भूमिका खेल्दै आएको दोलखा आउँदा चरिकोटको साथी होटल एम्ब्रोसिया।
सम्पर्क नम्बर 049421600, 049421555 र 9854081130।